नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
100 भन्दा बढी कानून बन्न बाँकी छ, तर सांसदहरु कामविहीन अवस्थामा छन्। असोजको पहिलो साता बनाइनु पर्ने कानूनको बारेमा कसैलाई पनि हतारो छैन। सबैका लागि लागू हुने र सबैका लागि शिरोधार्य हुने गरी कानून निर्माण गर्न बहस र विवाद आवश्यक छ पनि।
तर सबै काम असारे शैलीबाट टुंग्याउने बानी परेको सरकार र यसका निकायहरूले कानूनलाई पनि त्यही दर्जामा राखेर सोचेका हुन् भने त्यो मुलुककै लागि दुर्भाग्य हुनेछ। कानून मुलुक र मुलुकवासीका लागि हो, त्यसैले सरकार, प्रतिपक्षी र सरकारी निकायहरू समयमै सक्रिय हुन निकै आवश्यक छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। असोज 3 भित्र 100 भन्दा बढी कानून बनाउनु पर्ने संवैधानिक बाध्यता, कानून बनाउने जिम्मा पाएको संसद भने कामविहीन।
किन कानुन मन्त्रालय मात्र जिम्मेवार त हुँदैन, कानुन मन्त्रालयले मात्र सबै कानुनहरू ड्राफ्ट गरेर ल्याउने भए त सबै सबै आउँथ्यो।
सहमति दिने त यहाँहरूले हो नि त।
बजेट र सरकारको नीति तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि प्रधानमन्त्रीद्वारा मन्त्रीसँग छलफल, असारे प्रवृत्ति अन्त्य गर्न निर्देशन।
सरकारका सबै योजनाहरूको व्यवस्थित।
डाक्टर गोविन्द केसी अनसन प्रकरण अझै लम्बिने संकेत। केसीको समर्थनमा सडकमा घन्किएको नारा चर्को बन्दै सरकार भने टसको मस गर्ने अवस्थामा देखिएन।
राष्ट्रिय जनता पार्टी नेपालको संसदीय दलको नेतामा महन्त ठाकुर सर्वसम्मत। नेता चयनपछि सदनमा प्रस्तुत हुन सहज हुने अपेक्षा।
सप्तकोशी नदीमा पानीको बहाव बढ्ने क्रम तीव्र। पानीको बहाव प्रति सेकेन्ड 2 लाख क्युसेक बढी मापन। बहाव यो वर्षकै उच्च।
र विश्वकप फुटबलका कारण नेपालमा पनि विभिन्न क्षेत्रको व्यवसायमा उतार चढाव। रेस्टुरेन्ट तथा होटलहरूका लागि विश्वकप वरदान साबित।
हाम्रो नयाँ नयाँ ग्राहकहरू चाहिँ प्रवेश गरेको जस्तो लागिरहेछ, फुल प्याकै भएर चलिरहेछ।
हामी निरन्तर न्यूजमा छौं। संवैधानिक प्रावधान अनुरूप संसदले आगामी असोज 3 गते भित्र 100 भन्दा बढी कानून निर्माण गरिसक्नुपर्ने व्यवस्था छ। संवैधानिक व्यवस्थालाई मध्यनजर गर्दै तोकिएको समयसीमाभित्र कानून निर्माण गर्ने हो भने यति बेला सांसदहरू कानून बनाउन व्यस्त हुनुपर्ने हो। तर संसदलाई सरकारले काम दिन नसक्दा संसद कामविहीन बनेको छ। एक रिपोर्ट।
गत असार 20 गते बसेको नेपाली कांग्रेसको संसदीय दलको बैठकले असोज 3 गतेभित्र निर्माण गरिसक्नुपर्ने कानूनप्रति सरकार गैर जिम्मेवार रूपमा प्रस्तुत हुन थालेको निष्कर्ष निकालेको थियो। उसले सरकारले समयमा नै विधेयक संसदमा प्रस्तुत नगरे गैर सरकारी विधेयकको रूपमा संसदमा विधेयक दर्ता गराउँदै कानून निर्माणमा तीव्रता दिने निर्णय समेत लिएको थियो।
संविधान कार्यान्वयन क्रममा, मौलिक हक स्थापित गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा अविलम्ब समयभित्रै विधेयक ल्याओस्, त्यो क्रममा हाम्रो रचनात्मक सहयोग रहनेछ। तर विधेयकभित्रका अन्तर्वस्तुलाई चाहिँ हामीले केलाएर त्यहाँ जनताको पक्षमा संविधान अनुकूल छ भने त्यसमा चाहिँ हाम्रो रचनात्मक सहयोग रहन्छ, नभए त्यसमा पनि हाम्रो विरोध रहन्छ। यदि सरकारले ल्याउन सक्दैन भने कतिपय सन्दर्भमा विधेयकहरूलाई त्यो चाहिँ नि निजी विधेयकको रूपमा नेपाली काङ्ग्रेसले त्यसको गृह कार्य पनि गर्छ।
तर कांग्रेसले आग्रह गरेको दुई साता छुन लाग्दा पनि सरकारले कुनै नयाँ विधेयक संसदमा दर्ता गराउन सकेको छैन। संवैधानिक व्यवस्था अनुरूप कानून निर्माण गरिसक्नुपर्ने समयसीमा घर्किने लाग्दा सरकारवाला मन्त्रालयहरूले समयमा नै मस्यौदा तर्जुमा गर्न नसक्दा संसदमा विधेयक पेश हुन नसकेको सरकारका मन्त्रीले स्वीकार गर्छन्।
चारवटा कानुनहरू छलफल गर्नुपर्ने अवस्थामा त्यो नआउनुमा अलिकति मन्त्रालयगत, किन कानुन मन्त्रालय मात्र जिम्मेवार त हुँदैन, कानुन मन्त्रालयले मात्र सबै कानुनहरू ड्राफ्ट गरेर ल्याउने भए त सबै सबै आउँथ्यो।
सहमति दिने त यहाँहरूले हो नि त फेरि।
सहमति दिइसकेको छ, सबै कानुनहरूको सहमति दिइसकेको छ र त्यो सहमति दिएर सहमति मात्र होइन, म तपाईँ मार्फतै भन्न चाहन्छु, उहाँहरूले ड्राफ्ट नगरेपछि कानुनहरूको ड्राफ्टै गरेर हामीले मस्यौदै गरेर पठाएका छौँ, त्यही मस्यौदालाई अगाडि बढाउनुहोस्, प्रारम्भिक अगाडि बढाउनुहोस् भनेको पनि अलिअलि अप्ठ्यारो भइरहेको छ।
करिब 2 महिनाभित्र 100 भन्दा बढी कानून निर्माण गरिसक्नुपर्ने बाध्यतामा रहेको संसद भने सरकारले बिजनेस दिन नसक्दा संसद कामविहीन अवस्थामा पुगेको छ। एकातिर कानून निर्माण गरिसक्नुपर्ने समयसीमा घट्दै जाने र अर्कोतिर संसदलाई सरकारले काम दिन नसक्ने अवस्थाले असोज 3 भित्र कानून निर्माण हुनेमा संशय पैदा हुन थालेको छ। न्यूज 24 को लागि क्यामेरामा श्याम पोडा सैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
आर्थिक वर्ष 75-76 को बजेट र सरकारको नीति तथा कार्यक्रमको सफल कार्यान्वयनको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र विषयगत मन्त्रालयका मन्त्रीहरूबीच छलफल भएको छ। शनिबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आयोजित छलफलमा विषयगत मन्त्रालयले प्रधानमन्त्री ओली समक्ष वार्षिक कार्ययोजना पेश गरेका छन्। आर्थिक वर्ष 2075-76 सुरु हुनु पूर्व मन्त्रालयको बजेट, नीति तथा कार्यक्रमको सफल कार्यान्वयनको वार्षिक कार्ययोजनाको अवधारणा विषयगत मन्त्रालय र संवैधानिक आयोगले पेश गरेका हुन्।
साउन 1 गते आउँदैछ, त्यही साउन 1 गतेबाट लागू गरिने सरकारका सबै योजनाहरूको व्यवस्थित र व्यवस्थितको अर्थ टाइममा, योजनामा, जिम्मेवारीमा र परिणाममा रिजल्ट निकाल्ने गरी कसरी कामलाई व्यवस्थित गर्ने भन्ने सम्बन्धी छलफल जारी छ।
विकासमा हुने ढिला सुस्ती र आर्थिक वर्षको अन्तिममा गरिने विकासलाई निरुत्साहित गर्न सरकारले आर्थिक वर्षको सुरुवातदेखि नै कार्यलाई तीव्रता दिने गरी मन्त्रालयगत वार्षिक कार्ययोजना माग गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका महिला सांसदलाई देश र जनताको हितमा समर्पित हुन निर्देशन दिनुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले संविधानले महिलालाई विशेष अधिकारको व्यवस्था गरेको उल्लेख गर्दै त्यसै अनुसारको व्यवहार देखाउन निर्देशन दिनुभएको हो। समसामयिक विषयदेखि जनताको प्रत्यक्ष जीवनसँग सरोकार राख्ने विषयलाई संसदमा प्रस्तुत गरेर देश र जनताका लागि महिला सांसद समर्पित हुनुपर्ने उहाँको भनाइ थियो। संविधानले दिएको अधिकारको मर्म र त्यसलाई कार्यान्वयन गर्ने सम्बन्धमा संयमित भएर संसदमा प्रस्तुत हुनुपर्ने प्रधानमन्त्री ओलीको तर्क छ।
तपाईहरू जनताको पक्षमा बोल्नुहुन्छ, तपाईहरू अग्रगमनको पक्षमा बोल्नुहुन्छ, तपाईहरू पार्टीको पक्षमा बोल्नुहुन्छ, तपाईहरू सामाजिक न्याय र समानताको पक्षमा बोल्नुहुन्छ, तपाईहरू अनुचित कुराहरूको खण्डनमा बोल्नुहुन्छ, उचित कुराहरूको पक्ष पोषणमा बोल्नुहुन्छ। तपाईहरू संयमित, मर्यादित, स्तरीय, मानवीय मात्रै भएर पुग्दैन, तपाईँ माननीय स्तरको भाषा बोल्नु।
नेपालको सामाजिक आन्दोलनकी धरोहर योगमाया न्यौपानेको स्मरणमा विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय स्थापना गर्न आफ्नो पुरानो निर्णयलाई सार्थकता दिन प्रधानमन्त्री ओलीले आग्रह समेत गर्नुभएको थियो। अब मेन न्यूज। जुम्ला पुगेर अनसनमा बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति कमजोर बन्दै गइरहेको छ। 2 हप्ता पुगेको केसीको अनसन सरकारलाई चुनौतीपूर्ण बन्दै गएको छ, तर सरकार केसीको विषयमा टसको मस भएको देखिँदैन। प्रतिपक्ष नेपाली कांग्रेस भने केसीको अनसनलाई सरकार विरुद्धको मुद्दा बनाउने प्रयत्न गर्दै सडक र सदनमा सक्रिय बनेको छ। एक रिपोर्ट।
सरकारले चिकित्सा शास्त्र विधेयकमा हेरफेर गरेर माफियाहरूलाई साथ दिएको आरोप लगाउँदै आएका डाक्टर गोविन्द केसीले ओली सरकार आफ्नो मागप्रति इमान्दार नभएको र वार्ताको वातावरण नबनाएको भन्दै अनसनबाट उठ्ने संकेत दिएका छैनन्। यता शनिबार काठमाडौँमा भने डाक्टर गोविन्द केसीको समर्थनमा चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा सम्बन्धी गठन गरिएको तत्कालीन कार्यदलका अध्यक्ष केदार भक्त माथेमा स्वयं सडकमा पुगेर सरकार विरुद्ध खनिए।
अब कस्तो भने एउटा कुरा हामीले के दियो भने काठमाडौँभित्र धेरै नै बढी भइसक्यो मेडिकल कलेज। जतिवटा मेडिकल कलेज भयो उतिवटा अस्पताल हुन्छ। अस्पताल धेरै आउँदाखेरि यसो हुँदाखेरि त राम्रै भयो जस्तो लाग्छ, होइन। त्यो अस्पतालमा धेरै जस्तो अस्पतालमा बिरामी नै पुग्दैन, 12-13 जना बिरामी, कोही कोही बेला तपाईँको पशुपतिबाट पनि ल्याउनु पर्ने हुन्छ इन्सपेक्सनमा आउँदाखेरि।
चिकित्सा शास्त्र विधेयकभित्र मिल्न नसकेको चुरो कुरो काठमाडौँ उपत्यकाभित्र 10 वर्ष मेडिकल कलेज सञ्चालन गर्न दिनु हुँदैन भन्ने नै हो। अघिल्लो सरकारले ल्याएको अध्यादेशका केही बुँदाहरू ओली नेतृत्वको सरकारले तोडमोड गरेर ल्याएपछि डाक्टर गोविन्द केसीको समूहलाई 104 डिग्रीको ज्वरो खनिनु स्वाभाविक नै हो। 14औं पटकसम्म अनसन बसेर आफ्ना मागको सुनवाई गराएका डाक्टर केसी 15औं पटक अनसन बस्न बाध्य हुनुको अन्तर्य यही आएर ठोकिन्छ। यदि काठमाडौँ उपत्यकामा कलेज खोलियो भने ती कलेजहरूले बिरामी नै पाउँदैनन् भन्ने तर्क छ कंग्रेसको।
काठमाडौँभन्दा बाहिरका साथीहरू भन्नुहुन्छ काठमाडौँमा खोल्न नपाइने। म काठमाडौँको सांसद हुँ, यहाँको जनताको प्रतिनिधि हुँ, यहाँको जनताको प्रतिनिधि भएर भन्दैछु, हो पुग्यो, काठमाडौँमा थप मेडिकल कलेज चाहिँदैन।
उता लामो समय मौन रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले चितवन पुगेर आफ्नो मौनता तोड्दै डाक्टर केसीले उठाएको माग हुबहु सम्बोधन हुन नसक्ने चेतावनी दिएपछि परिस्थिति झनै चोटिलो हुने देखिन्छ।
प्रतिवेदन पनि फेरि सरकारले त्यसमा थप घट चाहिँ परिमार्जन गर्ने अधिकार राख्छ र अन्तिम फैसला गर्ने संसदले हो। त्यसमा डिक्टेट गर्ने कसैले पनि बढी गर्यो भने त्यो डेमोक्रेसीको होइन, लोकतान्त्रिक अभ्यासकै अपमान मात्रै हुन्छ।
पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर केसीको माग र आन्दोलन समय सान्दर्भिक नभएको भनिरहँदा अध्यक्ष दाहाल झनै कडा रूपमा प्रस्तुत हुनुले परिस्थितिको निकास सहज हुने देखिँदैन। जुनसुकै सत्ता रहँदा उसका विरुद्ध केन्द्रित हुने डाक्टर केसीको आन्दोलन अझै लम्बिने देखिन्छ। सामान्य परिस्थितिलाई सहज निकास नदिने परम्पराको पुनरावृत्ति अझै केही दिन कुर्नुपर्ने नै हुन्छ। यहाँ बुढी मरी भन्दा पनि काल पल्केला भन्ने डर दुवै पक्षलाई भए पनि जुङ्गाको लडाईँले गर्दा निकास सहज छैन। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
राष्ट्रिय जनता पार्टी नेपालको संसदीय दलको नेतामा महन्त ठाकुर चुनिएका छन्। आज बसेको संसदीय दलको बैठकले अध्यक्ष मण्डलका संयोजक ठाकुरलाई दलको नेताको रूपमा चयन गरेको हो। संघीय संसदको तेस्रो ठूलो दल राजपामा संसदीय दलको नेताका लागि संयोजक ठाकुर र अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो आकांक्षी थिए। राजपामा 6 पार्टीका अध्यक्ष रहेको अध्यक्ष मण्डलमा संसदीय दलको नेतामा धेरै आकांक्षी रहेकाले लामो समयदेखि संसदीय दलको नेता छान्न सकेका थिएनन्। संसदीय दलका नेता नहुँदा संसदमा कसरी प्रस्तुत हुने भन्ने बारेमा राजपा संसदको अन्यल भने अब अन्त्य भएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। 3 महिनादेखि तलब भत्ता नपाएको भन्दै पश्चिम नवलपरासीका स्थायी स्वास्थ्यकर्मीहरूले आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। स्थानीय तहको परिवर्तित संरचना अनुरूप नै स्वास्थ्यकर्मीहरूको तलब सम्बन्धित स्थानीय तहमा पठाउने गरिएको छ। तर आफूहरूले भने वैशाख, जेठ र असार महिनाको तलब भत्ता पाउन बाँकी रहेको पश्चिम नवलपरासीको सरावल गाउँपालिकाका स्वास्थ्यकर्मीहरूको भनाइरहेको छ।
स्वास्थ्य कर्मीहरूले अहिलेको अवस्थामा आएर 3-3 महिनासम्म तलब खान पाइरहेको अवस्था छैन। योभन्दा अगाडि पनि हामीले महिना महिनामा तलब नपाएर 2 महिना 3 महिनाको फरकमा चाहिँ तलब पाइरहेको अवस्था थियो। यस्तो अवस्था हाम्रो नवलपरासी जिल्लाभरिको स्वास्थ्यकर्मीमा परेको छ। यसलाई विशेष गरिकन हाम्रो स्वास्थ्य मन्त्रालय, स्थानीय सङ्घीय विकास मन्त्रालय र हाम्रो गाउँपालिकाले विशेष पहल गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ।
विशेष गरी 7वटा स्थानीय तह रहेको पश्चिम नवलपरासी अन्तर्गतको सरावल र सुस्ता गाउँपालिकामा कार्यरत स्वास्थ्यकर्मीहरूले पछिल्लो 3 महिनाको तलब भत्ता पाएका छैनन्। काठमाडौँको लैनचौरमा एकसाथ 108 कुमारीको पूजा गरिएको छ। जीवित देवीको रूपमा लिइएको कुमारीको पूजाका लागि सयौं भक्तजनहरू शनिबार बिहान लैनचौर स्थित नारायण मन्दिरमा भेला भएका थिए। एक रिपोर्ट।
लैनचौर क्षेत्रका नेवार समुदायले हरेक दुई दुई वर्षको फरकमा जीवित देवी कुमारीको पूजा गर्दै आएका छन्। यस वर्ष पनि उनीहरूले धुमधामका साथ एकै पटकमा 108 कुमारीको पूजा गरेका छन्। स्थानीय नारायण मन्दिरको परिसरमा आयोजना गरिएको विशेष पूजामा 9 वर्ष उमेर नकटेका कुमारीहरूको सामूहिक पूजा गरियो। हामीले धर्मको रक्षा गरौँ, धर्मले हाम्रो रक्षा गर्छ भन्दै लैनचौर क्षेत्रका नेवार समुदायहरूले 9 वर्ष उमेर मुनिका बेल विवाह नभएका र गुन्यो चोली नदिएका बालिकाहरूको पूजा गरेका थिए। हिन्दू परम्परा अनुसार गरिने कुमारी पूजाले बालिकाहरूमा सामूहिकताको भावना विकास हुने, आफ्नो परम्परा तथा रीतिरिवाजको जगेर्नाका लागि पूजाको आयोजना गरिएको स्थानीयवासीको भनाइ छ।
नेवार जातिहरूले यो कुमारी पूजा गर्छौँ। हामी लैनचौरवासीहरूले समाजबाट गर्ने भएको हाम्रो विभिन्न जातिहरू छन्। त्यसैले हामी चाहिँ नि हिन्दू धर्म अनुसारमै यो भित्र पर्छ कुमारी भनेको, त्यसैले हामी गर्छौँ दुई दुई वर्षमा।
लैनचौर स्थित नारायण मन्दिर ओझेलमा पर्दै गएको र मन्दिरको जीर्णोद्धारका लागि विगत 10 वर्षदेखि 108 कुमारीको पूजा गर्दै आएको स्थानीयहरू बताउँछन्। दर्शनार्थीहरूलाई मन्दिरको महत्त्व बुझाउन र जीवित देवीको पूजा आजाका लागि हरेक 2 वर्षको अन्तरालमा पूजा गरिँदै आएको छ। मन्दिर जीर्णोद्धारका लागि लैनचौरवासीले महानगरलाई गुहारे पनि कुनै सुनवाई नभएपछि कुमारी पूजाको सन्दर्भ मन्दिरको जीर्णोद्धारमा पनि जोडिन पुगेको हो। यद्यपि पूजामा सहभागी काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र उपमेयर हरिप्रभा खड्गी श्रेष्ठले मन्दिरको जीर्णोद्धारमा सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। यता मन्दिर व्यवस्थापन समितिले आगामी पूजाहरूमा कुमारीहरूको संख्या थप्दै जाने जनाएको छ।
यो हाम्रो कार्यक्रम झन्डै झन्डै यो 10 वर्ष भइसक्यो यो कार्यक्रम गर्दै आएको। हामीले चाहिँ यो कार्यक्रम गर्नुको मूल उद्देश्य भनेको एउटा कन्या कुमारी, हाम्रो जीवित देवी कुमारीको पूजाको आधारमा हामीले गरेका हौँ। अर्को कुरा हाम्रो यो लैनचौरमा जुन नारायण मन्दिर, त्यसको चाहिँ त्यति प्रख्यात पनि भएन र महानगरपालिकाले पनि हामीले बारम्बार पनि हामीले यसो बनाउनु पऱ्यो भन्दाखेरि पनि त्यसको चाहिँ मतलब सुनवाई भएन। र अब यसलाई माथि उठाउनुको निमित्त चाहिँ हाम्रो धार्मिक परम्परा अनुसार चाहिँ नारायण मन्दिरबाट चाहिँ 108 कन्या पूजा गरौँ भनेर हामीले 2066 सालदेखि नै यो आयोजना गरेका हौँ।
नेवारी समुदायमा कुमारी पूजाको निकै ठूलो सांस्कृतिक तथा धार्मिक महत्व छ। पछिल्लो समयमा नेवारी संस्कृतिमा मात्र नभई अन्य समुदायको संस्कृतिमा पनि कुमारी पूजाले विशेष स्थान लिँदै गएको पाइन्छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
सुनसरीको झुम्कास्थित क्षेत्रीय कारागारमा कैदी जीवन भोगिरहेका एकजनाको शंकास्पद मृत्यु भएको भन्दै परिवारजनले छानबिनको माग गरेका छन्। इटहरी 17 स्थित पकालीका 31 वर्षीय पेम्बा शेर्पाको गैराती कारागारबाट गम्भीर अवस्थामा उपचारको लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याउँदा उनको मृत्यु भएको थियो। तर शेर्पाको शरीरभरि निलडाम भेटिएपछि आफन्तजनले मृत्यु शंकास्पद भएको भन्दै छानबिन गर्न माग पनि गरेका छन्।
कुटपिट गरेर त्यही कारणबाट चाहिँ उहाँको मृत्यु भएको प्रष्ट रूपमा यहाँ देख्नु आएको छ। र त्यसले गर्दाखेरि यस्तो कारागारभित्र लापरवाही हुने, यस्तो चाहिँ अत्याचार हुने र सजन मान्छे पनि यसरी मृत्युको खाल्टामा अब पुग्ने हो भने कारागारलाई हामीले कसरी विश्वास गर्ने?
मेरो ज्वाइँ हिजोसम्म ठिक थियो, मैले दबाई गर्दा डाक्टरले सामान्य प्रेसर छ भनेको, मान्छे कसरी मृत्यु भयो भनेर मैले चाहिँ भनेकै हो होइन। तर मैले खड्कासँग सम्पर्क गर्दा त्यस्तो होइन, तपाईँले विश्वास गर्नुहोस् भनेको कारण विश्वास गरेँ।
यता झुम्का कारागारका निमित्त जेलर राजेन्द्र कार्कीले भने शेर्पा लागु औषध र अत्याधिक मदिरा सेवन गर्ने भएकोले लडेर मृत्यु भएको जिकिर गरेका छन्। शुक्रबार साँझ 6 बजे लडेर शेर्पाको अवस्था गम्भीर भएपछि उपचारको लागि धरान पुर्याउँदा मृत्यु भएको कार्कीको भनाइ छ। शेर्पा लागु औषध सम्बन्धी मुद्दामा कारागार चलान भएका थिए। यस्तै झापाको काकरभिट्टामा प्रहरी नायब उपरीक्षक डीएसपीको कुटाईबाट एक महिला घाइते भएकी छिन्। इलाका प्रहरी कार्यालय काकरभिट्टाका डीएसपी टङ्क भट्टराईको कुटपिटबाट झापा मेचीनगर 6 की लक्ष्मी आचार्य मिश्र घाइते भएकी हुन्।
गर्दाखेरि मैले नदिएपछि डिएसपी साहब आउनुभएछ। डिएसपी साहबलाई खबर गरेपछि डिएसपी साहब आएपछि रवि मिश्र को हो, कहाँ हो घर भन्दै हिँड्दै आउनुभएछ। हामी यहाँ गेटमा आइपुगेका थियौँ, हाम्रो घरको गेटमा। आइसकेपछि उहाँले हामीलाई दुवैजनालाई तान्न थाल्नुभयो। तान्दा तान्दै बिचमा पुगेपछि उहाँले टक्क उहाँकै त्यो अटोकट्टी हान्नुभएछ।
डीएसपीले वकीटोकी प्रहार गर्दा लक्ष्मीको टाउकोमा चोट लागेको बताइएको छ। लक्ष्मी स्थानीय मनिषा मेडिकलमा उपचारपछि घर फर्किएकी छिन्। कुटपिट घटनापछि स्थानीय राजनैतिक दलका कार्यकर्ताहरू र स्थानीय बीचको छलफलमा प्रहरीले घटना कसैलाई नसुनाउन र मिल्न दबाव दिएको लक्ष्मीका श्रीमान रविन्द्र मिश्रले बताए।
थानासम्म कुरा गर्दाखेरि चाहिँ ए यसलाई पनि ल्याएर हाल भनेर एक दुईजनाले औँल्याएछन्। त्यही भएर चाहिँ म विवादमा हुँदाखेरि मेरो भुँडी र टाउकोमा चोटपटक लाग्यो।
डीएसपी भट्टराईले भने आफूले कसैलाई नकुटेको दावी गरेका छन्। यस अघि पनि अवैध असुली गरिरहेको भिडियो खिच्ने स्थानीय एक सञ्चारकर्मीलाई पनि डीएसपी भट्टराईले सार्वजनिक मुद्दा हाल्ने भन्दै धम्काएका थिए। घटनाको बारेमा भने प्रहरीले कुनै पनि प्रतिक्रिया दिन मानेनन्। सप्तकोशी नदीमा पानीको बहाव पुनः बढेको छ। अघिल्लो दिन यस वर्षकै उच्च बहाव मापन गरिएको सप्तकोशीमा पुनः बहाव बढेको हो। पछिल्लो मापन अनुसार सप्तकोशी नदीमा पानीको बहाव 2,33,000 क्युसेक प्रति सेकेन्ड मापन गरिएको छ। कोशी ब्यारेजका 27वटै ढोका खोलिएका छन्। असारको दोस्रो साता 1,60,000को हाराहारीमा पुगेको बहाव त्यस यता भने सामान्य उतार चढावको अवस्थामा रहेको थियो। पूर्वी पहाडी भेगमा वर्षा भएको खण्डमा कोशी नदीको जलस्तरमा वृद्धि हुने गर्छ। कोशीमा 4 लाख क्युसेक माथिको बहावलाई खतरापूर्ण मानिन्छ। यद्यपि बहावले 3 लाखको आँकडा भने छोए सतर्कता अपनाउनु पर्ने हुन्छ। सुनसरी प्रशासनले कोशीको बहावमा भइरहेको उतार चढाव सामान्य र खतरा मुक्त रहेको जानकारी गराएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। एक नम्बर प्रदेश सरकारले पेट्रोलियम पदार्थको ढुवानी गर्ने ट्याङ्करमा लकिङ प्रणाली लागू गरेको छ। विराटनगर डिपो अन्तर्गतका 340वटा ट्याङ्करमा आजदेखि लकिङ प्रणाली सुरु भएको हो। भारतको बरौनी डिपोबाट नेपाल आयल निगमको विराटनगर डिपोसम्म पेट्रोलियम पदार्थ लिएर आउने प्रत्येक ट्याङ्करमा अत्याधुनिक तालचा लगाइएको छ। आधुनिक लकिङ प्रणाली लागू भएपछि बरौनीदेखि विराटनगरसम्म ढुवानी गर्दा प्रति ट्याङ्कर 60देखि 120 लिटरसम्म चुहावट नियन्त्रण हुने निगमको दावी छ। नेपाल आयल निगमको प्रदेश डिपोबाट पेट्रोल पम्पहरूसम्म ढुवानीका लागि भने अत्याधुनिक तालचा नआउँदासम्मका लागि पेट्रोल पम्प सञ्चालकले आफ्नो तालचा लगाएर पेट्रोलियम पदार्थ ढुवानी गर्न सक्नेछन्। जंगल क्षेत्रमा पर्यटकलाई आकर्षित गर्न तेह्रथुमको तिनजुरेको जंगलमा बसन्तपुरवासीले लाखौं खर्च गरेर जंगली जनावरका आकृति निर्माण गरेका छन्। जंगलमा विभिन्न आध्यात्मिक भाव झल्काउने आकृतिहरू समेत बनाइएको छ।
बसन्तपुरदेखि तिनजुरे आसपासका क्षेत्रलाई पूर्वकै प्रमुख पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले जंगलभित्र रहेका ठूला ढुङ्गा र रुखलाई कुदेर समुद्र सतहदेखि हिमाली क्षेत्रमा पाइने जंगली जनावरको आकृति निर्माण गरिएको हो।
यो हाम्रो हिमालसम्म पाइने सबै जीव जन्तुहरूको चाहिँ आकृति यही ढुङ्गामा पाएको कारणले गर्दाखेरि हामीले समुद्रमा पाउने गोही, समुद्रमा पाइने डल्फिन र जङ्गलमा पाइने छेपारो र हिमालमा पाइने बाघ, भालु, चौरी गाई इत्यादिको सबै आकृति चाहिँ हामीले चाहिँ यही ढुङ्गाहरूमा हामीले भेटेको कारणले गर्दाखेरि त्यही ढुङ्गाहरूलाई चाहिँ हामीले संरक्षण गरेर हामीले यसमा यस आरआर गार्डनमा चाहिँ यसलाई आकृति देखाएका छौँ।
हालै मात्र नामाकरण गरिएको कैलाश हिलको फेदीमा बाघ, गोही, छेपारो, कछुवा, डल्फिन, मयुर, जंगली घोडा, बँदेल, मृग लगायतका जंगली जनावरका आकृति निर्माण गरिएका छन्। जंगलभित्र समुद्रमा पाइने गोही, डल्फिन र कछुवाको समेत आकृति कुदिएको छ।
28 प्रजातिका गुराँसहरू पाउने क्षेत्रमा एउटा आरआर गार्डनको निर्माण हुँदैछ भन्ने कुरा पनि सुन्यो। हामी हेर्न आयौँ। हेर्न आउँदा धेरै सबै कुराहरू राम्रो हिसाबले एउटा बाघ, अब हिमाल, कञ्चनजङ्घा हिमाल, मकालु हिमाल, यिनीहरू सबै बनाइएको आकृतिहरू सबै तयार गरेको देखियो।
तराईदेखि अब हिमाल पहाडमा सबै पाइने जनावरहरू ढुङ्गा, कछुवा, बाघ, भालु इत्यादिको तपाईँको त्योहरू अब फोटो नक्साहरू यहाँ राम्रो लाग्यो, तपाईँको साह्रै राम्रो लाग्यो। पर्यटकको लागि अत्यन्तै राम्रो लाग्ने राम्रो ठाउँ छ।
आरआर गार्डन गुराँस र ढुङ्गाको बगैँचा नाम दिएर वन्य जन्तु सहितको पार्क निर्माण थालेका स्थानीय बासिन्दालाई 25 लाख रुपैयाँ पर्यटन मन्त्रालयले सहयोग गरेको थियो। नजिकै रहेको कैलाश हिलको पहरोमा 50 फिट अग्लो शिवको मूर्तिको पनि निर्माण कार्य भएको छ। 28 प्रजातिका गुराँस फुल्ने यस क्षेत्रमा सती युगमा भीमसेनले छेलो हानेको ढुङ्गा, सीताले पिँधेको जातो, सतीले साडी धोएर ढुङ्गामा सुकाएको जस्ता आकृतिहरू निर्माण गरिएका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। प्रसङ्ग विश्वकप फुटबलको। रुसमा जारी विश्वकप अब अन्तिम चरणतिर आइपुगेको छ। विश्वकप फुटबलले संसारलाई आफ्नो प्रभावमा पार्दा यसले व्यापार व्यवसायमा पनि उत्तिकै प्रभुत्व जमाउँदै आएको छ। नेपालमा पनि विश्वकपको समयमा विभिन्न क्षेत्रको व्यवसायमा उतार चढाव नै हुने गरेको छ। एक रिपोर्ट।
काठमाडौँमा अधिकांश रेस्टुरेन्ट तथा होटलमा अहिले दिउँसो सुनसान हुने गरेको छ भने साँझदेखि भिड बढ्ने गरेको छ। तर दिनमा जति नै सुनसान भए पनि रातमा भने यही ठाउँमा निकै होहल्ला र चहल पहल हुने गर्छ। अघिपछि त्यति व्यापार नभए पनि विश्वकपको दौरानमा रेस्टुरेन्ट तथा होटलहरूको व्यापार दोब्बर हुन पुगेको छ। विश्वकपकै कारण व्यापारमा निकै परिवर्तन आएको व्यापारीहरूको भनाइ छ।
यो वर्ल्ड कप गरिकन हाम्रो व्यापार एकदम राम्रो छ। हामीले चाहिँ अब हरेक गेम प्रायः देखाउने गरेका छौँ। कस्टमरहरूले पनि हामीलाई आउनुहुन्छ, हामीलाई यो गेमहरू देखाइदिनुहोस्, हामी वर्ल्ड कप हेर्छौँ भनेर। र उहाँहरूले रातिको पनि बुकिङ गरेर बुकिङको हिसाबले नै हामी वर्ल्ड कपहरू देखाइरहेको छौँ। एकदम राम्रो भइरहेछ र कस्टमरहरू पनि हाम्रो नयाँ नयाँ बढिरहनु भएको छ, नयाँ नयाँ ठाउँबाट टाढा टाढादेखि पनि आइरहनु भएको छ।
धेरै भिड हुने गरेका कारण कतिपय रेस्टुरेन्टहरूमा अग्रिम सिट बुकिङ हुने गरेको अर्का व्यापारीको भनाइ छ।
अहिले यो जुन रसियामा भएको वर्ल्ड कपले गर्दाखेरि, यो 2008 को गेमले गर्दाखेरि हाम्रो बिजनेसमा राम्रै इफेक्ट गरिरहेछ, किनभने व्यापार राम्रै तरिकाले नै भइरहेछ, साथीहरू धेरै नै आइरहेछन्, हाम्रो नयाँ नयाँ ग्राहकहरू चाहिँ प्रवेश गरेको जस्तो लागिरहेछ, फुल प्याकै भएर चलिरहेछ।
संसार नै अहिले विश्वकप फुटबलको मुठीमा कैद हुँदा नेपालमा पनि यसको रौनक कम छैन। समूह र साथीभाइहरूसँग बसेर हेर्दा बढी रमाइलो वास्तविक आनन्द आउने गरेका कारण पनि विश्वकप फुटबल होटल तथा रेस्टुरेन्टहरूका लागि वरदान नै साबित हुँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन एमके श्रेष्ठ, केशव निरालाको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।
अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेड्लाईन्स् पुनः एकपटक। असोज 3 गतेभित्र 100 भन्दा बढी कानून बनाउनु पर्ने संवैधानिक बाध्यता, कानून बनाउने जिम्मा पाएको संसद भने कामविहीन।
किन कानुन मन्त्रालय मात्र जिम्मेवार त हुँदैन, कानुन मन्त्रालयले मात्र सबै कानुनहरू ड्राफ्ट गरेर ल्याउने भए त सबै सबै आउँथ्यो।
बजेट र सरकारको नीति तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि प्रधानमन्त्रीद्वारा मन्त्रीसँग छलफल, असारे प्रवृत्ति अन्त्य गर्न निर्देशन।
सरकारका सबै योजनाहरूको व्यवस्थित।
डाक्टर गोविन्द केसी अनसन प्रकरण अझै लम्बिने संकेत। केसीको समर्थनमा सडकमा घन्किएको नारा चर्को बन्दै सरकार भने टसको मस गर्ने अवस्थामा देखिएन।
त्यो अस्पतालमा धेरै जसो अस्पतालमा बिरामी नै पुग्दैन, 12-13 जना बिरामी।
राष्ट्रिय जनता पार्टी नेपालको संसदीय दलको नेतामा महन्त ठाकुर सर्वसम्मत। नेता चयनपछि सदनमा प्रस्तुत हुन सहज हुने अपेक्षा।
सप्तकोशी नदीमा पानीको बहाव बढ्ने क्रम तीव्र। पानीको बहाव प्रति सेकेन्ड 2 लाख क्युसेक बढी मापन। बहाव यो वर्षकै उच्च।
र विश्वकप फुटबलका कारण नेपालमा पनि विभिन्न क्षेत्रको व्यवसायमा उतार चढाव, रेस्टुरेन्ट तथा होटलका लागि विश्वकप वरदान साबित।
हाम्रो नयाँ नयाँ ग्राहकहरू चाहिँ प्रवेश गरेको जस्तो लागिरहेछ, फुल प्याकै भएर चलिरहेछ।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।